बुझाउँ बुझ्दैनन्, सुनाउँ सुन्दैनन्, विष भयो पीडा कसैले जान्दैनन्। सृष्टिको खेल तर अभिशाप भो, जानेर पनि यहाँ कोही मान्दैनन्। सुदूरपश्चिमका महिलाहरूको दह्रो स्तम्भ बन्नुभएकी आजको नारी लक्ष्मी बोगटी कुँवर। सुदूरपश्चिमकै डोटी जिल्लामा जन्मिनुभएकी लक्ष्मी आज सुदूरका महिला दिदीबहिनी लगायत गरिब दिनदुखीहरूको सहारा बन्नुभएको छ। सुदूर जस्तो ठाउँबाट उहाँले समाजसेवा गरिरहँदा समाज घर परिवारको बाधा अवरोध पनि नभएका होइनन्। तर पनि सानै उमेरबाट उहाँले सेवा गरिरहेकाले घर परिवारको अवरोधले उहाँलाई रोक्न भने सकेन। 17 वर्षको उमेरमा विवाह गर्नुभएको उहाँले श्रीमानको घरमा पनि निकै दुःख सङ्घर्षपछि बुहारीको दर्जाबाट छोरी भन्ने सासू ससुरा अनि भाउजूबाट दिदी भन्ने नन्दहरूको माया पाउनुभयो। एक व्यक्ति अगाडि एक्लै कहिल्यै बढ्न सक्दैन। उसलाई अगाडि पछाडि प्रत्यक्ष अप्रत्यक्ष कसै न कसैको साथको आवश्यकता नै पर्छ। हो, उहाँले पनि आफ्नो परिवारको साथ पाउनुभयो अनि दिनदुखी र अन्यायमा परेकाहरूका लागि सहयोग गर्दै आइराख्नु भएको छ। सुदूरका ठाउँमा छाउपडी प्रथा हटाउन उहाँले हरेक स्थानमा गएर कार्यक्रमको साथसाथै जनचेतना फैलाउँदै आउनुभएको छ। सुदूरपश्चिमको प्रमुख समस्या भनेकै छाउपडी प्रथा हो। छाउपडी प्रथाबाट हरेक दिन दिदीबहिनीहरूको एक न एक घटना घटिरहेको हुन्छ। आज पनि सुदूरका समाजलाई ऐतिहासिक दृष्टिकोणबाट हेर्ने हो भने परिवर्तनका चरण, प्रक्रिया र पद्धतिलाई हामीले सहजै अनुभव गर्न सक्छौँ। केही ठाउँमा छाउपडी प्रथाको अन्त्य भयो भने केही ठाउँमा अझै बाँकी रहेका छन्। त्यसको अन्त्य गर्न उहाँ लागि पर्नु भएको छ। स्वागत गरौँ आजको नारी लक्ष्मी बोगटी कुँवरलाई। नमस्कार लक्ष्मीज्यू, स्वागत छ हजुरलाई आजको नारीमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
समाजसेवामा लागि पर्नु भएको छ।
हो, एकदमै।
सुदूरपश्चिम जस्तो ठाउँबाट समाजसेवा गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ कहाँबाट सुरुवात गर्नुभयो? सुरुवाती चरणमा चाहिँ तपाईँले सिधै समाजसेवाबाटै सुरुवात गर्नुभएको थियो कि बिस्तारै बिस्तारै चाहिँ स्टार्ट गर्नुभयो?
सामाजिक काम म पहिल्यैदेखि माइती घरमै, मेरो माइती घर डोटी जिल्ला, एकदम दुर्गम ठाउँमा, त्यहीँबाट म कक्षा 5मै पढ्दाखेरि मलाई यो त्यहाँका जस्तै आफूसँग पढ्ने साथीहरू अनि मैले पनि आफूले भोगेको, कहिले आफूसँग कलम हुँदैन थियो भने कहिले कपी हुँदैन थियो, कहिले स्कुल ब्याग हुँदैन थियो त कहिले ड्रेस हुँदैन थियो। हो, त्यहीँबाट मैले केही गर्नुपर्छ कि भन्ने म सानैदेखि मेरो एउटा अरूलाई दिने मेरो आमाले एकदम हो, एकदम पहिल्यैदेखि हो, पहिल्यैदेखि थियो।
आफ्नो अभावको कारणले पनि सेवामा लाग्नको लागि चाहिँ तपाईँलाई रहर लाग्यो।
अब पोइली घरमा आउँदा त त्यो कसलाई हुन्छ, त्यो हुँदैन, त्यो सबैले पाउन पनि पाउँदैन, त्यो वातावरण नै हुँदैन। अब सुदूरपश्चिमको बुहारी अब प्रायलाई थाहा नै हुन्छ। पोइली घरमा म त्यत्तिकै अब 12 पढेर त्यत्तिकै बसेको थिएँ, त्यत्तिकै काम गर्ने, चुलो चौको दाउरा स्याउला घाँसमा सीमित थिएँ 4-5 वर्ष त।
कति वर्षको उमेरमा चाहिँ तपाईँले विवाह गर्नुभयो? 5 कक्षामा पढ्दाखेरि चाहिँ समाजसेवाको लागि चाहिँ तपाईँलाई रुचि आयो होइन?
हजुर
आफ्नो अभावको कारणले समाजसेवामा लागे भन्नुभयो, तर विवाह चाहिँ कति वर्षमा भयो हजुरको?
हजुर। विवाह चाहिँ मेरो 17 वर्षमा चाहिँ मैले विवाह गरेँ।
17 वर्षको।
अनि 17 वर्षपछि अब पोइली घरमा एकदमै दुःख पाइयो भनौँ भन्नाले अब जस्तै दिमाग नै हुँदैन थियो त्यति बेला त। बिहा गरेँ, बिहा गर्दाखेरि छोराछोरी भए, एकदमै पीडादायक जिन्दगी थियो।
विवाह गर्नुभन्दा अगाडिको जिन्दगी र विवाह गरिसकेपछिको जिन्दगीमा चाहिँ कतिको फरक पाउनुभयो? 17 वर्षको उमेरमा विवाह गर्नुभयो।
त्यो त आकाश पतालको फरक भइहाल्छ, किनभने विवाह नगर्दा आमाको काख हुन्थ्यो, बुवाको जत्रो भए पनि कमाइ हुन्थ्यो, अनि जतिखेर भए पनि खाइन्थ्यो, बसिन्थ्यो, उठिन्थ्यो। अब पोइली घरमा त अब त्यही हो, मैले भन्नै पर्छ। अब विवाह गर्दा 3 बजे उठ्नु पर्थ्यो, के अरे सबै काम मैले बिहानको 3 बजे उठ्नु पर्थ्यो, सबै काम गरेर अनि राति 10 बजे कहिले 11 बजे सुत्नु पर्थ्यो।
बिहानको 3 बजे।
अनि अब मेरो पोइली घर का अछाम जिल्ला। अनि धेरै अब त्यो रूढिवादीमा हुर्किएका अनि त्यही कल्चरहरू के पुरानो कल्चर थियो। अनि बुहारीले यो गर्नै पर्छ, बुहारीलाई यस्तो काममा जस्तो अरूको बुहारीले गर्छन् त्यस्तो गर्नै पर्छ भन्ने रूढिवादी थियो। त्यही अनुसारले अब मैले एकदमै सङ्घर्षै गरेँ भनौँ, सङ्घर्ष गरेर नै यो समाजसेवा भनौँ।
पहिले त अब सुदूरपश्चिम जस्तो ठाउँमा त छौपडी प्रथा हैन, हजुरले भोग्नुभयो कि भएन?
हजुर।
अहिले चाहिँ अलिक कम भएको छ, तर अस्ति भर्खर पनि एकजना नानीको चाहिँ छौपडी गोठमा बसिरहँदाखेरि चाहिँ बलात्कार आफ्नै आफन्तद्वारा नै बलात्कृत हुनु पर्यो होइन। यो बाध्यता अझै पनि अन्त्य भइसकेको छैन। तपाईँहरूको पालामा चाहिँ के कस्तो थियो?
हाम्रो पालामा त धेरै थियो पहिला के, अब अहिले अलिक कम भएको छ, अहिले पनि छ छन त धेरै प्राय सुदूरपश्चिमका हरेक जिल्लाहरूमा हरेक गाउँहरूमा भित्र जाने हो भने अहिलेसम्म पनि यता घर छ भने टाढा गोठहरू, गोठ भन्छन् हाम्रो सुदूरपश्चिममा, अनि त्यो गोठहरू टाढा छन्, लागेका झोपडाहरू हुन्छन्। अनि त्यहाँभित्र वर्षेनी सर्पले काटेर वर्षेनी बलात्कार भएर मृत्यु भएको हुन्छ। यो छाउपडी प्रथा भन्दै गर्दा पनि आङ सिरिङ्ग भएर आउँछ कि, किनभने मैले पनि भोगेको छु। एक ठाउँ घर हुन्छ भने टाढा गोठ हुन्छ, अनि त्यो गोठभित्र बस्नुको पीडा त हामीलाई थाहा छ नि त।
एक्लै बस्नु पर्यो फेरि गोठभित्र पनि।
एक्लै अब कहिलेकाहीँ त अब तराईको चिसो कस्तो, चिसोको बेला चिसो कस्तो, गर्मीको बेला गर्मी कस्तो, न त त्यहाँभित्र लाइट हुन्थ्यो, न त त्यहाँभित्र पङ्खा हुन्थ्यो, न त केही। अनि सर्प आएको पनि थाहा हुँदैन, तराईमा सर्पको बिगबिगी, अनि यो के अरे बलात्कारका घटनाहरू एकदमै छाउपडी प्रथा त पहिला पनि थियो, अहिले पनि छ। र अहिले चाहिँ कुनै कुनै भेगहरूमा कुनै ठाउँमा अब धेरै आमा बुवा धेरै दिदीबहिनीहरू बुझ्ने पनि भइसकेका छन्। तर म आफू बाहिर जान्छु होइन, म आफू बाहिर जाँदै गर्दाखेरि सबैलाई यस्तो गर्नुपर्छ, छाउपडी प्रथा हटाउनुपर्छ, गोठ भत्काउनुपर्छ भन्छु के म। अनि मेरै घरमा पनि अब छाउपडी अब हाम्रो मेरो बड्डो सासू, मेरी के अरे मेरा ससुराकी आमा भयो होइन, उहाँहरूले चाहिँ अब टाढा बस्नुपर्छ, हामीलाई छुई लाग्छ, हामी छुई हुन्छ, यो हुँदैन, हाम्रो देवी देवताले दुःख मान्छ भनेर भन्छ के। अनि अहिले पनि भन्छन्, तर मैले चाहिँ यो मबाट नै परिवर्तन गर्नुपर्छ भन्ने हेतुले मैले चाहिँ आफ्नै कोठामा सुत्ने बनाएको छु होइन।
अहिले पनि तपाईँलाई त्यस्तो भन्नुहुन्छ?
तर मैले चाहिँ पडोसीहरूका यताउतिका कुरा चाहिँ सुन्नुपर्छ, अनि फलासनाकी बुहारी भित्र पस्ने।
के कस्तो कुराहरू चाहिँ सुन्नुपर्छ तपाईँले चाहिँ आफूले पनि महसुस पनि गर्नुभयो होइन? म अझै परिवारको ठाउँमा त अहिले एकछिनमा नै आउँछु, तर जुन छौपडीमा पनि तपाईँ बसे भन्नुभयो होइन, त्यो छौपडी गोठमा बसिरहँदाखेरि चाहिँ एक्लै बस्नुपर्ने अवस्थामा चाहिँ तपाईँले कस्तो महसुस गर्नुभएको थियो?
अब कहिलेकाहीँ त अब राति नै यस्तो हुने कि डिप्रेसन अर्कै के शरीर नै काम्ने, अनि अब बिचरा दिनभरि काम गरेका हुन्छौँ, राति राम्रोसँग सुत्न पाउँदैनन्, अनि बिहान फेरि छिटै उठ्नुपर्छ, के अरे स्याउला घाँस दाउरा जानु पर्थ्यो पहिला, अब अहिले त त्यस्तो छैन, अब अहिले अलि परिवर्तन भएको छ भनौँ, मेरा घरमा भएको छ परिवर्तन, तर पडोसीहरू गाउँमा त त्यो छ अहिले पनि। गोठमा बसेर बिचरा रातभरि सुत्दैनन्, फेरि बिहानै उठेर दाउरा घाँस स्याउला अनि बाख्रा हेर्न, गाई गोरु हेर्न अहिले पनि छ के। धेरै पीडा छ। यो पीडाहरूलाई के अरे होइन त्यहाँका सरकार, स्थानीय सरकारहरू निकायहरूसँग हामीले धेरै लागि परेका हुन्छौँ, उहाँहरूले पनि गरेकै हुन्छन्, तर गाली खानुपर्छ समाजको। अब
के कस्तो गालीहरू अब जुन यो प्रथालाई चाहिँ हटाउनुपर्छ, यो रूढिवादी हो होइन, यसलाई मान्यता दिनु हुँदैन, हामी सुरक्षित भयौँ भने त हामी अगाडि बढ्न सक्छौँ, समाज परिवर्तन हुन सक्छ।
हो।
तर समाजले चाहिँ यो कुरा नबुझ्दाखेरि तपाईँहरूले चाहिँ के कस्तो गालीहरू चाहिँ खानु पर्थ्यो?
अब गाली चाहिँ अब यो भन्छन्, अब बाठी हुन्छ, यो त्यो हुन्छ, अब तँलाई मेरो देउताले खनी खाओस्, तँलाई तँ जहाँ गए पनि त्यहीँ रहोस्, अब पश्चिमका गालीहरू जता गए पनि हुन्छ नि त, हो त्यो गालीहरू सहनुपर्छ।
ओहो।
अब चुनौती त धेरै हुन्छन्, चुनौती कुनै काम गर्दै गर्दाखेरि अब के अरे हामीले कुनै केसहरू, म एउटा नगरपालिका न्यायिक समिति मेलमिलापकर्ताको संयोजक पनि भएँ। अब आएका केसहरूलाई ह्यान्डल गर्न सक्नु पऱ्यो, उनीहरूलाई काउन्सिलिङ गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई मिलाउनु पऱ्यो, यदि मिलेन भने के अरे अदालतमा जान्छन्, अनि त्यहाँ पनि हामीले हेल्प गरिदिनु पऱ्यो होइन। ती एकदमै भोगेको छौँ कि मैले गाली त मैले हरेक यो समाजसेवा सहयोग उठाएर लिने ठाउँमा पनि गाली पाएको छु, अनि के अरे यो गाउँ पडोसीहरूमा पनि मैले अलिकता थोरै बिगाडे पनि के गाली पाएको छु। अनि कुनै सरकारी काममा अब तपाईँ कसैको झगडा भयो त्यहाँ मिलाउन जाँदा पनि त्यो पैसा खान्छ भन्छन्, गाली पाएको छु, गाली त छ।
गाली त समाजसेवा गर्ने मान्छेले गाली भनेको पचाएर नै हिँड्नुपर्छ।
गाली ताली दुवै छ, गाली ताली दुवै छ। अब कोही त अब आशीर्वाद पनि दिने हुन्छन्, बुझ्ने व्यक्तित्वहरू होइन, अभिभावकहरू, फलासनाको बुहारीले छोरीले अनि हाम्रो छोरीले तपाईँले यस्तो गर्नु भएको छ, धेरै प्रायः जसो त्यस्तो पनि हुन्छन्, एकदम सपोर्ट गर्छन्, बाबु तिमी गर हामी सपोर्टमा छौँ भन्छन्। अनि जस्तै आफ्नो वडा अध्यक्षहरू अहिले के मैले काम गर्दै गर्दाखेरि वडा अध्यक्ष भयो, नगरपालिका मेयर उपमेयर आफ्ना गाउँठाउँका, अनि बुझ्ने मान्छे एकदमै पोजिटिभ छन्। अब नबुझ्नेलाई कति बुझाउने, बुझाउन सकिन पनि सकिँदैन, बुझाउन पनि गाह्रो छ उनीहरूलाई।
बुझाउन पनि गाह्रो छ।
अब त्यो हुन्छ नि कति भन्ने भन्ने मान्दै मान्दैनन्। हजुर।
जुन तपाईँले न्यायिक समितिको चाहिँ संयोजक पनि छु भन्नुभयो होइन, सुदूर मेलमिलापकर्ताको संयोजक पनि हुनुहुँदो रहेछ होइन, वडाको संयोजक।
न्यायिक समिति मेलमिलापकर्ता वडा संयोजक। हजुर
तपाईँ यसरी लागिरहँदाखेरि चाहिँ होइन के कस्ता केसहरू चाहिँ बढी हेर्नुपर्छ र तपाईँले के कस्ता केसहरू चाहिँ अहिलेसम्म मिलाएर पठाउनु भयो, मिलाउनै नसकिने केसहरू चाहिँ के आएका छन् त्यस्ता त्यस्ता केसहरू?
हजुर। हामीले के अरे ठुला यो बहुविवाह यस्तो हेर्न मिल्दैन, बहुविवाहका केसहरू त्यो हेर्न मिल्दैन। अब पडोसीको हिसाबले उनलाई सम्झाउने हो, काउन्सिलिङ गर्ने हो। हामीले हेर्ने भनेको जस्तै थोरै कसैको जस्तै मेरो छोराछोरी तपाईँको कसैको छोराछोरी भए झगडा गर्छन् नि, त्यो झगडाले पनि ठुलो इसु बनाएर चौकीमा जानेछ कि चौकीमा नजाओस् भन्नको लागि कसैको अब जग्गा एकातर्फी एउटाको जग्गा एकातर्फी एउटाको जग्गा छ भने बिचमा बाटो छ भने त्यो बाटोको लागि पनि झगडा भएको हुन्छ परायको।
एकदम।
अनि परायको अब केही सासु बुहारीको झगडा भएको हुन्छ, परायको कसैले शब्दहरू चयन गर्न राम्रा शब्दहरू बोल्न नजानेर झगडा भएर ती झगडालाई लिएर प्रहरीसम्म अदालतसम्म पुगेका हुन्छन् कि। त्यही भएर अहिले त्यो नहोस्, त्यहाँसम्म नपुगोस्, प्रहरीसम्म नजाओस्, कसैसँग भाडा हुन्छ कसैसँग हुँदैन, आवेगमा आउँछ, गाली गलौज हुन्छ, त्यो नहोस् भन्नको लागि हरेक वडाहरूमा मेलमिलापकर्ता बनाएको हुन्छ। अनि त्यो मेलमिलापकर्ताले चाहिँ दुवै पक्षहरूलाई राखेर हामी तिनजना हुन्छौँ काम गर्ने, दुवै पक्षलाई राखेर तपाईँको पनि यस्तो हो, तपाईँको पनि यस्तो हो, हामी एकै ठाउँमा बसेका, एकै ठाउँमा खाएको, एकै ठाउँमा हुर्केको भनेर हामीले सम्झाउन सक्नुपर्ने हामीलाई तालिम दिएको हुन्छ। त्यही अनुसारले उहाँहरूलाई हामीले सम्झाएर अनि भनेको मानेर दुईटालाई अङ्कमाल गरेर मिलाएर पठाउनु पर्ने हुन्छ। अनि नहेर्ने केस के हुन्छन् भने जस्तै कसैको मुद्दा के अरे विवाह भयो, दोस्रो विवाह, त्यो केस हामीले हेर्न मिल्दैन, बरु आफ्नै पडोसीहरूको हिसाबले काउन्सिलिङ अघि पनि भने त्यो गर्न मिल्यो। त्यही हो, नहेर्ने केस ठुला केसहरू चाहिँ हामीले हेर्न मिल्दैन, ठुला।
काउन्सिलिङ दिँदै गर्दाखेरि चाहिँ के कस्तो बाधा अवरोधहरू तपाईँहरूले पनि त खेप्नुपर्छ नि त, जुन काउन्सिलिङ गरिरहँदा नबुझ्ने पनि हुनुहुन्छ होला, कतै आफैलाई प्रहार गर्ने पनि हुनुहुन्छ होला, त्यस्तो चाहिँ भोग्नु परेको छ कि छैन?
हजुर हो, एकदम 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 हो। भोग एकदमै अब कसैका मिलाउँदै गर्दाखेरि तँ अब उसकातिरको है मेरातिर होइन भनेर हँसियाहरू प्रयोग गर्ने, हँसियाहरूले प्रयोग गरेका छन्। अनि सलाई कोरेर शरीरमा फालेका पनि छन्। त्यो के हामीलाई त्यो चुनौतीहरू आउँछन्, तर त्यो चुनौती आउने बावजुदमा पनि हामीले त्यहाँ त्यस्तै खडा भएर काम गर्नुपर्ने हुन्छ। चुनौती आउँछन् कहिलेकाहीँ त। अब मेन कुरा के भनेको बाहिर अब जाँदै गर्दाखेरि बाहिर पनि हामीलाई मार्ने धम्कीहरू आउँछन्। अनि मिलाए पनि हे उसको मान्छे हुनाले पैसा खायो मिलायो भन्छन्। यो के एकदम
फेरि त्यही समाजको यसरी मिलाइरहँदाखेरि होइन पक्ष विपक्ष त भइरहन्छ, तर पनि समाजमा हिँडिरहनुपर्छ।
हजुर हो हो
पछिल्लो समयमा चाहिँ त्यो जुन मेलमिलाप गरिसकेपछि विपक्षतर्फले चाहिँ तपाईँहरूलाई पछि पनि बाधा अवरोध गर्ने त्यस्तो चाहिँ छ कि छैन, हुन्छ कि हुँदैन?
नै त्यो अब मिलाइसकेपछि मिलेन भने अलग कुरा हो, मिलेन भने त चौकी जानु पर्यो, अनि नगरपालिका पनि न्यायिक समिति छ त्यहाँ जानु पर्यो, त्यो अलग कुरा हो। अब मिलिसक्यो भने चाहिँ अब पोजिटिभ लिन्छन् कि प्रायले, तपाईँले गर्दाखेरि हाम्रो घरबार भयो, तपाईँले गर्दाखेरि हामी मिल्यौँ परायका के। अहिले मैले अब त्यो काम गर्दै गर्दाखेरि ए तपाईँले अब अस्ति पनि एउटा मैले भिडियो हालेको थिएँ, तपाईँहरूले म फेसबुकमा प्रायः हाल्छु, राति 12 बजे श्रीमानले पुरा श्रीमतीलाई पिटेर धेरै के अब त्यो केस हामीले नहेर्नुपर्ने केस हो, तर पनि म त्यो पडोसीको हिसाबले प्रहरीहरूलाई सँगै लगेर त्यहाँ मलाई पनि प्रहार गर्यो कि एउटा खुणा हुन्छ त्यो हँसिया, यतातिर हँसिया के भन्छन् हाम्रो खुणा भन्छन्, त्यो खुणा लिएर मलाई पनि काट्छु भनेर आयो कि त्यो दाइ एउटा। अनि त्यस्ता केसहरू पनि हुन्छन्, प्रहरी मसँग भएको कारणले म सुरक्षा भएँ। अनि दोस्रो पटक चाहिँ उहाँहरूलाई हामी सक्दैनौँ भनेर प्रहरीसम्म पुगाउँदाखेरि प्रहरीले चाहिँ 2-3 दिन जेलमा राखेर अलि झल्लिएर अहिले चाहिँ तपाईँले गर्दाखेरि हाम्रो घरबार भयो म्याडम, अहिले म केही गर्दैन भन्छन्। कहिलेकाहीँ खुसी पनि लाग्छ।
यो छौपडी तपाईँ अब समाजसेवा गरिरहँदाखेरि चाहिँ यो छौपडी गोठको पनि त अन्त्य गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर एकदमै म्याडम, हामीले आमा समूहहरू बनाएका छौँ, विभिन्न सञ्जालहरू बनाएका छौँ। जस्तै अब विभिन्न सङ्घ संस्थाहरू नगरपालिकामा कोर्डिनेसन गरेर आउनुहुन्छ, अनि उहाँहरूसँग कोर्डिनेसन गरेर हामीले विभिन्न दिदीबहिनी दाजुभाइको घर घरमा जान्छौँ। अहिले छाउपडी प्रथाले गर्दाखेरि यस्तो यस्तो भएको छ, तपाईँहरू यस्तो गर्नुहोस् भनेका छौँ। उहाँहरूले भन्नेको कुनैले चाहिँ मान्नु भएको छ। अब बुढापाका हुन्छन् नि, उहाँहरूलाई चाहिँ अब पुरानै कन्सेप्ट हुन्छ, पुरानै दिमाग हुन्छ, त्यही भएर उहाँहरूले मान्नु भएको छैन। तर पनि प्रयास चाहिँ जारी रहनेछ।
तपाईँलाई आफ्नै घरमा त सुधार्नको लागि गाह्रो परिरहेको छ होइन?
एकदम गाह्रो भएको छ भने समाजलाई सुधार्न समय लाग्छ, तर हुन्छ। चाहेमा सबै कुरा सम्भव छ, छैन भन्ने केही छैन। बुढा बाजे बज्यैलाई पनि हामीले राम्रोसँग भने होइन। अहिले धेरै केसहरू धेरैले अब इन्टरनेटको जमाना छ, टिभी छ, घर घरमा टिभीहरू हेरेका हुन्छन्। अब के अरे नेट लाग्ने ठाउँमा चाहिँ हेरेका हुन्छन्, दुर्गम दुर्गम ठाउँमा चाहिँ हुँदैनन्। मेन मैले भन्ने हो भने यो हाम्रो के अरे विकसित ठाउँभन्दा पनि दुर्गम ठाउँलाई सरकारको नजर जाओस्, सरकारले त्यो ठाउँमा हेरोस्। जो आमाहरू दिदीबहिनीहरू अहिले पनि के अरे मेन कुरा भनेको बलात्कृत भएर मरेका छन् गोठैमा। मेरो आफ्नै घरको मेरो दुलै डोटीमा मेरो दुलै पनि छाउपडी गोठमा भित्र निसासिएर मर्यो भने त पनि, तर मैले त्यो केसलाई बाहिर ल्याउन सकेन। हामीले मेरै दुलै आफ्नै दुलै पनि छाउपडी गोठमा बिहा गरेको एक वर्ष भएको थियो, मेरो भाइ विदेश थियो, अनि मेरै दुलै पनि छाउपडी गोठमा बलात्कार गरेर मरेको छ। त्यहाँ न त मिडिया छ त्यो दुर्गम ठाउँ के, न त कसैको आवाज छ, न कोही पहुँच छन्। अनि मैले त्यहाँ लडु भने राजनीति भइहाल्छ। मेन कुरा नेपालमा राजनीतिले गर्दाखेरि पीडितहरूले न्याय पाएका छैनन्। अनि कहिलेकाहीँ यस्तो रुन मन लाग्छ कि अब बिचराहरू को पीडितको बोल्ने कोही हुँदैन, अनि अर्को जो पीडित हुँदैन उसको बोल्ने चाहिँ नेताहरू हुन्छन्, ठुला ठुला भित्र
पीडकलाई नै सचेत गराउँछन्, जोगाउँछन् नेताले।
हो गराउँछन्, जोगाउँछन्, नेताले जोगाइहाल्छन्। अनि त्यही भएर एकदम गाह्रो छ। अहिले दुलै मरेको एक वर्ष भयो, तर पत्ता लागेन, त्यत्तिकै लास जलाइदियो। एकदम दुःख लाग्छ।
कस्तो लाग्छ तपाईँ यसरी समाजसेवा गरिरहँदाखेरि होइन, आफ्नै दुलैलाई समेत बलात्कार गरेर छौपडी गोठमै बसेको अवस्थामा चाहिँ बलात्कृत भएर चाहिँ मृत्यु हुन पुग्छ होइन, त्यो अवस्था देखिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब त्यहाँको समाजले चाहिँ यो बलात्कृत होइन, भित्र निसासिएर बिती भन्ने भयो होइन, भन्यो के अब त्यो भित्र ढोका छ, ठुलो कोठा छ, निसासिने त्यहाँ ठाउँ नै छैन। म यसो गएर, म त धनगढी थिएँ, मेरो माइती घर जान लगभग 12 घन्टा लाग्छ। अब म केही महिनापछि गएँ, त्यो गोठ यसो अनुगमन गर्दाखेरि त्यहाँ कुनै उही छैन, कुनै मर्ने उही छैन, झ्याल छ मजाले, केही छैन। तर त्यहाँका मान्छेहरूले त्यो बनाइदियो के। त्यो अहिले मैले यो आवाज उठाएँ होइन, मैले धेरै ठाउँ उठाउँला पनि सोचेँ, तर याद आयो कि मलाई झट्ट याद आउँदै गर्दाखेरि मैले भने कोही नराम्रो मान्लान्, तर कसरी बिती के बिती भन्ने कुरा त माथि भगवान्लाई थाहा होला, मर्ने आत्मालाई थाहा होला। त्यो मान्छेको कहिल्यै पनि घरबार नहोला, त्यो बलात्कृत गर्ने मान्छे अहिले बचे सोच्ला, भोलि उसको छोरी होला, भोलि उसको बहिनी होला, उसको छोरीलाई पनि त्यो दिन नआउला भन्न सकिन्न के। तर कसैलाई नआओस् त्यो दिन होइन, तर उनलाई पनि आउँछ त्यो दिन एक दिन। त्यसरी जसरी ऊ मरिन त्यो दिन अहिले उसका बुवा आमा तडपिरहेछन् कि एक्लै जेठी छोरी त्यसरी मरेको अवस्था हुँदाखेरि अब मैले पनि आवाज उठाउन सक्दैन म, किनकि मैले ठुला ठुला नेता चिनेको छैन, ठुला ठुला मिडियाहरू, मिडिया पनि कस्तो छ भने म्याम अहिले जसको पक्ष ठुला ठुला नेताहरू छन्, ठुला ठुला हुन्, त्यसैको पक्ष मिडिया छन् के, त्यसैको पक्ष सम्मान गर्ने, जो सम्मान पाउँछन् नि ती काम गर्ने सम्मान पाउँदैन, काम नगर्नेहरू बढी सम्मान पाएका हुन्छन् के अहिलेको यो उहीमा
तपाईँ यसरी मिडियाले गर्दा अन्यायमा परेकाहरूले न्याय पाउन पनि गाह्रो भयो भन्ने चाहिँ तपाईँको धारणा,
गाह्रो। कुनै कुनै मिडिया, तर कुनै मिडिया होइन है, सबै मिडिया हुँदैन। कुनै कुनै मिडिया चाहिँ अब के अरे आवाज अहिले त्यो मेरो दुलैको आवाज उठाइदिएको भए अहिले यहाँ हुने थिएन नि त, पाइसक्ने थियो नि त।
न्याय पाइसक्थिन् भन्ने चाहिँ तपाईँको धारणा छ।
त्यही भएर एकदम गाह्रो छ गरिबले न्याय पाउन।
तपाईँ त एकदम विकट विकट ठाउँमा पनि राहतहरू लिएर गइरहेको पनि देखिन्छ सञ्जालतिर होइन।
हो
यो एउटा घरको बुहारी होइन, चुलो अब सुदूरपश्चिम भनेको चुलो चौकोमा सीमित, अरू पनि अन्य ठाउँहरू पनि छन् त्यस्ता होइन, तर पनि सुदूरपश्चिम भनेपछि अलिक विकट नै भनेर अझै पनि मानिन्छ।
हो एकदम हो म्याम।
केही त सुधार भइसकेको छ, तर पनि तपाईँ एक बुहारी, दुईटा छोराछोरीका आमा पनि हुनुहुन्छ, घर व्यवहार सम्हाल्नु पनि पर्नेछ। त्यसको बावजुद पनि हरेक ठाउँ ठाउँमा एकदमै जाजरकोटमा अस्ति भर्खर भूकम्प जाँदा पनि तपाईँले राहत लिएर जानुभयो होइन, दुई तिनचोटि त जानु नै भयो।
हो 17 पटक 17 दिन बसियो।
यसरी चाहिँ समय चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँले?
समय अब सबभन्दा त मैले घर परिवारलाई सपोर्ट र सल्युट गर्न चाहन्छु। सपोर्ट गरेको छ, म सल्युट गर्न चाहन्छु परिवारलाई। उहाँहरूले गर्दाखेरि अब मैले आफ्नो घर परिवारलाई त्यो वातावरण बनाएको छु नि त। यदि मैले आफूले ए ठुली पल्टिएको भए, घर परिवारलाई पनि नगनेको भए उहाँहरूले पनि मलाई माया गर्दैन थियो होला। सबैभन्दा मेरो श्रीमानलाई म एकदमै सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। श्रीमानले गर्दाखेरि 17 वर्षको उमेरमा विवाह भयो अनि एकदमै अभावका साथ घरमा बसियो। अनि बाहिरीको मान्छे बाहिरीको हेर्ने दृष्टिकोणले कसैले के भन्यो, गरिबकी छोरी ए फिर्ता पठा भन्यो कि कसैले केही भन्यो, तर मेरो श्रीमानले मलाई सपोर्ट दियो, यहाँसम्म श्रीमानले पुगायो। अनि त्यो म हरेक ठाउँ जाँदै गर्दाखेरि पनि अहिले अब 4 वर्षको छोरा छ, पहिला पेटमा छोरा पेटमा छँदाखेरि पनि म हिँड्थेँ ठाउँ ठाउँ, तपाईँहरूलाई थाहै नै छ। अब अहिले त 4 वर्षको छ, अब मेरो श्रीमानले उहाँ सब सम्हालिराखेको हुन्छ कि। अनि दुईवटा नन्दहरू छन्, अनि नन्दहरूले पनि एउटा भाउजूको दर्जा होइन कि दिदीको दर्जा दिनुभएको छ, अनि सासूले छोरीको दर्जा दिनुभएको छ। ससुराले चाहिँ अहिलेसम्म बुहारी भनेर मलाई शब्द भन्नुभएको छैन, बेटा छोरी भन्नुहुन्छ कि हो।
छोरी नै भन्नुहुन्छ।
अनि एकदम।
यस्तो राम्रो परिवार पाउनु भएको छ।
अनि म ससुराप्रति सासू श्रीमानप्रति गर्व गर्छु, किनभने फोन गर्दै गर्दाखेरि पनि बेटा भनेर आउँछ कि। अनि ससुराले मैले गरेका काममा तल कमेन्ट धेरै लामो कमेन्ट आउँछ, के भन्नुहुन्छ, मेरो पुरानो परिवारले कुन परिवारले कसले पाप गरेको थियो अहिले मेरो बुहारीले पखाल्दैछ भन्नुहुन्छ कि। त्यो सपोर्ट मेरा ससुराको। अनि मैले जाँदै गर्दाखेरि ससुराले बेटा यस्तो ठाउँमा यस्तो छ है, राम्रोसँग जानु भन्छन् कि। अब कसैको ससुराले त बाहिरीका मान्छेले उच्काइदिन्छन्, कुरा काट्छन्, अनि भने ऊ कुरा सुन्छन् नि त।
अझै पनि हाम्रो परिवारमा यस्तो छ कि बुहारी भनेको घरमा चुलो चौकोमा सीमित हुनुपर्छ, तर तपाईँलाई चाहिँ छोरी नै मानेर राख्नु भएको छ अझै।
हो, सीमित मेरो मान्नु भएको छ। पहिला चाहिँ थिएन त्यो, मैले पहिला चाहिँ ससुराको त सधैँ म छोरी थिएँ, अनि अब सासू अरूकै कुरा सुन्नुहुन्थ्यो पहिला के, पहिला जसै बिहा हो गाउँ समाजको, अनि पल्ला घरको बुहारीले काम गरेको छ भने उसले काम गर्नु पर्यो, उसले मैले 3 बजे उठेको छ भने उसले 2 बजे उठ्नु पर्यो, त्यो के कल्चरहरू त्यो पहिला थियो।
गाउँ समाजको कुरा सुन्ने। हो।
तर अहिले चाहिँ एकदम बिस्तारै ऊ हुँदैछ।
बिहान 3 बजे उठेर चाहिँ के के गर्नु पर्थ्यो एउटा बुहारी भएर होइन, घरको
बिहान अब यस्तो चुलो चौको भाँडा धुने, अनि आँगन हुन्छ, अब हामी त त्यो खलो भन्छौँ, खलाहरू लिप्ने अनि भान्साहरू लिप्ने, अनि सबै कुरा गरेर बिहानै खाना, अब जस्तै यहाँ त तात्तै खाना खान्छु भन्छन् नि, हाम्रो गाउँघरमा के गर्छन् भने बिहानै खाना पकाएर त्यो राखेर 12 बजे खाने, 10-11 बजे खाने, अनि जङ्गल जाने, घाँस दाउरा ल्याउने, त्यो थियो कि पहिला। अनि त्यहीँबाट त्यो दुःख गर्दा गर्दा सङ्घर्ष गर्दा गर्दा अहिले यहाँसम्म पुगेँ। अनि म आफू पढ्न पनि मैले पढेको पहिला अब 10-12 वर्ष अगाडि 12 कटाएँ होइन, पढ्दै गर्दाखेरि म कुनै ठाउँमा पनि मैले यो काम गर्नुभन्दा म काम खोज्न गएँ कि त्यहाँ बजार छ धनगढी, अनि त्यो एउटा युनियन नेपाल भन्ने त्यो संस्था छ, हरेक ठाउँ छन् कि हस्पिटल छन्, बरु झाडु पोचा लगाए पनि म काम गर्ला, मलाई 2-4 हजार मात्र पैसा दिनु होला भन्ने त्यो कन्सेप्टले गएँ। र त्यहाँका ती हुन्छन् नि पुरुषहरूको पनि सोच त्यस्तै के, ए मेरो सोच।
आत्मनिर्भर भौँ भन्ने चाहिँ तपाईँको सोच।
अनि त्यहाँ जाँदै गर्दाखेरि म त्यो दिनको याद आउँछ कि ती पुरुषहरू पनि एकदम नेगेटिभ के, अनि तपाईँ यस्तो गर्नु हामी दिन्छु, तपाईँले यस्तो गरे हामी काम दिन्छु भन्ने के, त्यस्तो त्यही चलनले नेपालमा हुँदाखेरि।
कस्तो खालको चाहिँ तपाईँहरूलाई प्रस्ताव राख्थे?
जस्तै अब मलाई यसो यसो काम छ सर, मसँग डकुमेन्ट्री छ, म पहिल्यै सानै छाना रेड क्रस युथ क्लबको अध्यक्ष पनि थिएँ 9-10 क्लासमा। अनि मैले पहिल्यैदेखि काम गरेको डकुमेन्ट्रीहरू पनि छ मसँग, मलाई केही काम दिनुहोस्, बरु तपाईँहरूको काम नभए पनि झाडु पोचा लगाउने पनि दिनुहोस् भन्दाखेरि अब हुन्छ नि त्यो एउटा पुरुषले गर्ने त्यो महिलालाई अब कसैले एक म यसरी अब बस्नु भन्छन् कि, अनि बस्नु भन्दाखेरि शरीर मसार्न खोज्ने अनि त्यस्तो के, त्यो पनि मैले भोगेको छु। त्यही भोग्दै गर्दाखेरि अनि मैले एकपटक त्यो म त्यो अफिसमा जाँदाखेरि चप्पल अनि पर्स मेरो ब्याग समात्यो त्यहीँ छोडेर म निस्किएको छु कि।
त्यस्तो अवस्था पनि आयो।
त्यो अवस्था पनि आयो। आउँदाखेरि मैले मेरो श्रीमानलाई भने कि, अनि मेरो श्रीमान चाहिँ इन्डिया हुनुहुन्थ्यो। अब पहिला त्यही 2500 3000 2000मा काम थियो इन्डिया, त्यति केही हुँदैन थियो, अनि उमेर पनि त्यस्तै थियो। अनि भन्ने म आफ्नो दुःख सुख यस्तो गर्यो आज यस्तो गर्यो भन्ने, अनि केही नगरौँ नेपाल यस्तै हो, बरु त्यही दाउरा घाँस गर्ने अनि खेतीपाती लगाउँ, त्यहीँबाट बरु त्यही अनाज बेचेर गर्ने त के गर्ने भन्ने कि। अनि म एकदम कमजोरी भएँ काम गर्दा गर्दा, घरको एकदमै काम हुन्थ्यो। मेरा पोइली घर अछाम पोइली घरका मान्छेहरू 50 वर्ष भयो त्यो धनगढीमा आएको। अनि के अरे के अरे ऊ पनि हुन् कि अब भनौँ जमिनदारको घरमा काम भनेको कस्तो हुन्छ सुदूरपश्चिममा हजुरहरूलाई थाहै छ। त्यही कल्चरबाट आउँदाखेरि अहिले अब मैले भोग्दै भोग्दै गर्दा अहिले देश विदेशमा बस्ने धेरै दिदीबहिनी दाजुभाइ तपाईँहरू जस्तै मिडिया सबैले सपोर्ट गर्दाखेरि अहिले म धेरै काम गर्ने, अब धेरै गरौँला भन्ने क्षमतावान जस्तो लाग्छ कि अब मलाई।
विभिन्न चुनौतीहरू पार गर्दै हैन अहिले यो समाजसेवा गरेर चाहिँ चिर परिचित हुनुभएको छ।
हो एकदम।
आगामी योजनाहरू चाहिँ के कस्ता छन् तपाईँको अब समाजप्रति गर्ने?
अब आगामी योजनाहरू चाहिँ मेरा के छन् भन्दाखेरि अब त्यस्तो मैले सोचेको त केही छैन। अब यही समाजसेवा कसैले कुनै अब मैले यत्रो ठुलो अभियान चलाउन चाहिँ छोडिहालेँ, किनभने मलाई कसैले खायो भन्ने आरोप लाउँछन्, कसैले केही लाउँछन्, अनि रुन्छु के म कहिलेकाहीँ भित्र एक्लै एक्लै डिप्रेसन जस्तो हुन्छ। श्रीमानले सपोर्ट भएर मात्र म बाँचेको छु लाग्छ कि। किन लाग्छ भने एक त मैले आफ्नो परिवारलाई त्यागेर त्यति त्यति टाढा सहयोग दिन जानु, अझ फेरि उल्टै मैले पैसा खायो भनेर नाना थरी के अरे भनाइ पाउनु, अनि त्यहाँ दुखी गरिबलाई देखेपछि अलग रुवाई आउँछ त्यहाँका त्यो जनजीवन देखेपछि। अब त्यो जनजीवन देख्दाखेरि माग्न दिदीहरूलाई दाईहरूलाई सहयोग माग्न मन लाग्छ, अनि बाहिरीका ती नेगेटिभ कमेन्ट हेर्दाखेरि म गर्दैन हे भन्ने लाग्छ। तर कुनै कुनै दिदीबहिनी जो सहयोग गर्ने दिदीबहिनी हुनुहुन्छ, हामीले त भनेको छैन नि, हाम्रो सहयोग लगेर तैँले ठाउँ ठाउँ विभिन्न ठाउँ ठाउँ जानुपर्छ, हामी त तँलाई चुन्छु भन्छन् कि। धेरै सङ्घ संस्थाका दिदीबहिनीहरू, धेरै दाजुभाइहरू, धेरै सरहरू, धेरै म्याडमहरू यतातिरका सुदूरपश्चिम जाँदै गर्दाखेरि उहाँ बस्ने मेरो घरमा बस्छन्, मेरो घरको परिवेश सब हेर्छन्, ए यस्तो रहेछ बहिनी तिमीले काम नछोड्नु भन्छन्। उहाँहरूले भन्दाखेरि चाहिँ गर्व लागेर अनि म गर्नै मन लाग्छ।
जुन तपाईँले आरोप लागेको कुरा पनि भन्नुभयो, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ होइन।
हजुर
अन्तिममा तपाईँ यसरी लागिरहँदा, समाजसेवामा लागिरहँदाखेरि विभिन्न गाली गलोज, ताली गाली सबै खाएर नै अगाडि बढ्ने नै हो होइन।
हजुर।
अन्तिममा समाजसेवा भनेको चाहिँ के रहेछ तपाईँको विचारमा र तपाईँले गरिरहनु भएको कामले गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु भएको छ समाजसेवालाई?
म सामाजिक अभियन्ता हुनै होइन, म समाजसेवी पनि हुँदै होइन, म एउटा पुलको माध्यम, कसैले दिएको रकमलाई एउटा माध्यम, जस्तै बाटो बनाउँछन् त्यो पुल बनाउँछन् नि, त्यो पुलकै माध्यम हो कि म त्यहाँ पारी जाने गाडीहरू जान्छन् त्यस्तै माध्यम, कसैले दिएको रकमलाई मैले जस्ताको तस्तै त्यहाँ भिडियो मार्फत या कुनै मिडिया मार्फत दिने त्यो माध्यम हो। अनि यो समाजसेवालाई म के बुझ्छु भने त्यो त जो कोहीले पनि गर्न सक्छ कि आफूबाट गरे पनि, कुनैलाई राम्रोसँग भनेर गरे पनि, अनि आफूले आफैबाट पनि पैसै दिएर पनि समाजसेवा हुँदैन। हेर्नु म्याम, पैसै सबै कुरा होइन। अब कोही समस्यामा त्यहाँ पानी नपाएर तडपेको छ भने हामी 100-200 त उसलाई पानी खा, अब कोही 1-2 किलो चामल किन भनेर सबैसँग पैसा हुन्छ नि, त्यो भाव हुनु पर्यो। त्यो भाव हुनु नै समाजसेवा हो। समाजसेवा जो कोही भनौँ भने एउटा दिनभरि मजदुरी गरेर आउने मान्छे बिचराले पनि सेवा गर्न सक्छ।
उनले पनि सेवा नै गरिरहेको हुन्छ।
त्यही हो सेवा, सबै सेवा गरौँ। र देश विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरूलाई म एकदमै मेरो घर परिवारलाई सबैलाई एकदम मिस गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको सपोर्ट पाए म समाजसेवा नै गर्नेछु र कुनै म अरू काम पनि गर्छु। म इन्सुरेन्समा काम गर्छु, मैले अघि पनि हजुरलाई बाहिर भने इन्सुरेन्समा म महिनाकै 15-20 जना इन्सुरेन्स बनाउने मान्छे हाल्छु। म त्यहाँबाट पनि मेरो इन्कम छ, घर परिवारबाट पनि इन्कम छ। त्यही हो म्याम।
पक्कै पनि जुन यो तपाईँले सेवा गरिरहनु भएको छ यसलाई निरन्तरता दिँदै आफ्नो काम पनि गरिरहनु भएको छ।
हो,
हजुरको चाहिँ जुन सोच्नु भएको छ, हजुरले जुन लक्ष्य लिनुभएको छ त्यो पुरा पनि पक्कै हुन्छ। तपाईँबाट पनि सुदूरपश्चिमका धेरै चेलीहरूले पनि सिक्नुहुन्छ कि उहाँ जुन लक्ष्मी दिदीले गर्नुभएको छ त्यस्तै हामी पनि गर्छौँ, हामी पनि यसरी हिँड्नुपर्छ, हामी महिला भएर घरमा मात्र गुम्सिनु हुन्न भन्ने सोच चाहिँ आउँछ भन्ने चाहिँ मैले लिएको छु। र जुन समय सुदूरपश्चिमदेखिबाट आएर हाम्रो स्टुडियोसम्म आइपुग्नु भयो त्यसको लागि चाहिँ विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ छुटिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद म्याम।
कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।